नमस्कार, आज चाहिँ हाम्रोमा सुँगुर ढालिँदैछ दसैँको दिन। भोलि चाहिँ टिका हो। टिकाको अघिल्लो दिनै हाम्रो चाहिँ सुँगुरहरू ढालिन्छ। कोहीको फुलपातीदेखि नै सुरु हुन्छ, तर फुलपातीमा नभ्याएर हामीले चाहिँ आज सुँगुरहरू ढालेको छौँ।
काकालाई मलाई दया लागेर काकाले मलाई 20 रुपियाँ दिइरहेको थियो। अघि बिहान हेरेको त्यहाँ बुढीले कराएर मारो, त्यत्रो पैसा लगेर 20 रुपियाँ लिएर आउँछ भन्दै थियो, त्यो पनि काकाले दिएर।
ए म के ज्योतिष हो र तिम्रो हात हेर्नुलाई?
तपाईँले त्यहाँ कसरी थाहा भयो त नि त्यो सुँगुर यहाँ गएर नपाल्दा यो हुन्छ भनेर? अनि
तिम्रो चाहिँ त्यहाँ के भएर मऱ्यो त त्यसो भने?
कहाँ मरेको छ त्यहाँ? दुई दुईवटा सुँगुर छ त्यहाँ खोरमा। अचम्म।
मासु पाक्दैन अहिले।
मासु पनि नपाक्नु अरे।
मासै पाकेन भने चाहिँ लु मलाई त्यसो भन्दा हुन्छ।
विशाल दाजुले भनेपछि
गाई मरेको, बाख्रा मरेको भने
हजुर, ए ल पिउने पानी।
ए घने भाइ त कम्पिटिसन पो छ त। सानो पैसा मारेको छैन, मारेको छैन भनेर पैसा कहाँ टोइलेटपट्टि नै यहीँ भित्रिनु चाहिँ यिला कहाँ चाहिँ रहेछ हौ पैसा चाहिँ।
कहिले कि मारे दाजु?
होइन, यो त डढिसकेको।
यता मोबाइल कुलाले कुलाले भन्दै थियो, लास्टमा त हाम्रो घरमा छोडिरहेको रहेछ मोबाइल।
देख्नै भएन, काम लगाइहाल्छ।
कानुन चाहिँ ऊ लसुन ससुन पत्याउन ऊ काठ पेरेको अब छ्यापी अब झन् से मजा छोका गाएर ऊ चेल हुँदा चाहिँ टाक टुक।
के गर्नु रे? वल्लो गाईलाई
अब सरासर लानुपर्छ।
देखिसक्दैनन्, काम लगाइहाल्छन्। पानी त लगाएकै रहेन रहेछ त। ल आइज खा। दसैँको बेलामा मौसम पनि यस्तो छ। पानी आएछ, पानी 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 पानी।
कट्टी यस्तो गरेर
अलिक जगाउने फेरि।
त्यहाँ फेरि उयो काट्ला नि।
काट्दा नै यहाँ आन्द्रा हुँदैन।
त्यहाँ आन्द्रा हुँदैन, त्यहाँभित्र चाहिँ के छ त?
तपाईँको पछि यहाँ कलेजो र
अझै तेर्सो।
काटौँ काटौँ भाइ।
हो लु अब चाहिँ है, अब चाहिँ ऊ त्यो बोसो निस्किसकेपछि भित्र धेरै नजानु।
खाले।
तर यो त त्यो बोसो निस्किसकेपछि ठ्याक्क थाहा हुन्छ कि त्यो ऊ नगर्नु।
यो पनि 3 पिस हो त?
3 पिस भन्दा बढी छ।
3 पिसवालै रहेछ।
यो त 6 पिस।
हिजो धन दाजुहरूकोमा त्यो आन्द्रा फुटेन छ।
कसकोमा?
कसैले स्वाट के स्वाट दियो नि ठाउँमा भेट्यो।
नयाँ डाङ
कट दिएको थिएन नि त हामीले। हजुर, कट दिएको थिएन। 70 लगभग
लगभग 70।
मासुले यति मासु छ भने पाकेको छैन कि क्या?
तँलाई म जानेको छु।
बल्ल घाम लाग्यो, बल्ल घाम लाग्यो।
साग विकास लोभी लास्टै साग दिनु खोजेको छ दशैंको दिनमा मासु यत्रो सुँगुर मारेर।
हेलो गाइस,
त्यसो लोभी, यस्तो लोभी चाहिँ कसैको नि।
मासु हिजो तपाईँहरूकोमा खाएरै अगाएको छन् क्या, त्यो भएर हाम्रो बुहारीले मर्म बुझेको।
यस्तो साग एक भारी साग राख्नु लगाएको छ हामीलाई।
हेलो गाइस पनि
मासु एउटा सुँगुर मारेर घरमा त्यहाँ हालेर।
सराब दिन्छ कि डेछ त?
दिएछ दिएछ। ए रेडतिर पर्यो नि त होइन, पर्यो नि त।
यसो भए चाहिँ सेम भएको छ। हजुर के हो? मैले लगाएको।
भिजाउनु अनि पानी के पातलो पानी बनाएर लाउने।
केमा?
यो पिना यसरी लाउने होइन नि त, यसले त मर्छ पो त। यो फुल धेरै धेरै पिना हो, पिना।
कति ल्याउनु?
त्यही तिनवटा।
के खानु बसेको के यहाँ काम नपाएर?
यता मासु ल्याउँदा बसेकै देखाएको छ। तिम्रो भिडियोमा त म त बसेको मात्रै देख्छु होला।
अनि काम के बसेको त छ तपाईँ, अनि काम के गरेको छ?
गरेकोमा खिचेको
लु काम के गरेको छ भन्नु त, लु काम के गरेको छ भन्नु त।
त्यो मासु आधी पकाएको होइन?
लु आधी पकाएको होइन, त्यो त आफै पाकिहाल्छ नि। अचम्म यहाँ आएकोमा हालेपछि अचम्म।
यी दाजु।
ध्यान गरौँ है, ध्यान गरौँ।
के हर्षले कि
छाना हो छाना। कट कट।
हर्षले।
हर्ष अब मलाई चाहिँ के गर्नुहोस् र हर्ष अचम्म अब न नयाँ के रे उयो ल्याउनु
नयाँ त हो नि, जे पनि नयाँ।
जे भयो नि त अब त अब उयो भइसक्यो नि त अब।
के भइसक्यो? भएरै भयो।
उयो के धेरै
यस्तो यस्तो गरेर बसिराख्नु राम्रो होइन त।
अब के काखमा यसो गरेर यसरी अब यसरी
जेमा पनि त हेल्प गर्नुपर्छ त नि।
काखमा लिएर यसो यसो गर्दा मात्रै हुन्छ।
रिसान्छ यसो बुहारी।
एकछिन त सँगै त हो नि अब।
नाकी ना भुलिदिउँ न, नाङ्गिएन हो अब झाङ्गा किन च्याक्छ नाकी
सानो पनि
सानो सानो कुरोमा हेल्प गर्नुपर्छ यस्तो थाहा पनि छैन। भोलि पर्सि नाताल बेला।
अलिक नगर हो है, यस्तो कुरामा त एकदम ध्यान दिनुपर्छ।
के कुरामा? के कुरामा? हजुर।
ए दिने बेला भइसक्यो।
कति राम्रो राम्रो आएको रहेछ। चप्पल पनि देखाउनु न।
हेलो गाइस, होइन यो चाहिँ मेरो जर्मनको चप्पल हो।
यसरी नै त हो नि लगाएर हाम्रो घर पुगेको को।
हाम्रो घर नि तपाईँ चाहिँ अफिस पुगेको नि के गर्नु? यस्तै चप्पल
म त यस्तो त कतिचोटि भएको छु।
अरूलाई लगाएपछि त हो त नि।
अनि म पनि त अनि दोकान बस्दाखेरि क्या ब्याङ्क पुगेको।
यस्तै जस यस्तै तर बेग्ला बेग्लै।
यस्तो छ होइन, बेग्ला बेग्लै चप्पल।
म त अनि कहाँ यस्तो र
सिँढी चढ्दा त चप्पल त बाक्ला बाक्लै छ त। अनि त्यहाँ हामी मरिन्जेल हाँस्यौँ हाँस्यौँ हाँस्यौँ, सुन्नु न हाँस्यौँ हाँस्यौँ होइन। अनि लास्टमा आन्टीले के स्वेटर उल्टै
यस्तो
उल्टो नि, यस्तो उल्टो क्या पुरै।
दसैँ लाग्यो, बल्ल घाम लाग्यो।
ओइ सेरे, तँलाई पनि दसैँ लाग्यो? हँ खाले दसैँ लाग्यो?
हेपेकै हो, हेपेकै हो। अहिले म त फेरि ए के लागेको थियो?
बोलाएको नि खोइ। हेलो गाइस भन। छोरी पनि हाई गरिदियो।
Hello hello hi.
High.
खोइ।
अब खाजा खाने बेला पनि भयो।
तिम्रो नाम हो भन त।
यो मान्छे
हामीले मासु खाएको भिडियो गरेको हो के हो के होइन होला।
अनि दसैँमा मासु खाएको त भिडियो।
अन्त नि त्यही त नि कस्तो छ
सरप
सुँगुर काटेको ग्रेभी मात्रै दिएछ भन्ला नि कति
4-5 पिस मात्र रहेछ फेरि।
त्यो सिद्ध्याएको थाहा भयो।
मासु त एउटा छैन, ग्रेभी मात्रै दिइरहेको छ।
आमामामामा कत्रो कुटे यो त कसम गोख्रोमै लाग्यो।
हामीलाई ग्रेभी मात्रै दिएको छ, मासु दिएकै छैन।
झन् कुन त
लु माथि गएर सघाउ त।
हिर्काउँछ।
माथि माथि जानु, माथि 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 माथि।
गाला पड्किने गरिदिन्छु म त।
भयो भाउजू लु माथि।
फर्केर।
नाको सार्की हो र नाके जुत्ता रुम्ने र मार्ने होला। नाको सार्की हो र होइन, नाको देशी टिटो, देशी टिटो होइन भाइ, देशी काका त देशी टिटो
हो। वान्ने भित्र। के त
भित्रमा
ए यहाँ अरू नानीहरूलाई बाहिर बाहिर
साग र बङ्गुरको मासु पकाउँदै हुनुहुन्छ। आज गाउँको सबैजना बोलाउनु भएको छ हाम्रो मम्मी बाबाले। दसैँमा चाहिँ प्रायः हाम्रो सबैजनालाई नै बोलाउँछौँ, अनि पछि फेरि उहाँहरूले पनि बोलाउनुहुन्छ। जस्तै हाम्रो गाउँमा चाहिँ कति 13-14 घर छौँ, 13-14 घरमा अब पालै पालो गरेर बोलाउनुहुन्छ। अनि यो तिहारसम्म चाहिँ हाम्रो खाने कार्यक्रमै रहन्छ। घरि तल्लो घर, घरि माथिल्लो घर, घरि कता घरि कता मिलाएर त्यसरी नै बोलाउनुहुन्छ परिवारै। अनि दसैँ चाहिँ हाम्रो त्यसरी नै मनाउँछौँ। सायद कति गाउँमाहरू पनि तपाईँहरू त्यसरी नै मनाउनुहुन्छ होला। आज चाहिँ यहाँ हाम्रो गाउँमा हाम्रोमा पालो परेको छ। पालो भन्दा नि हामीले नै सबैलाई बोलाएको हो। हाम्रोमा आज सुँगुर पनि काटेको, त्यही भएर सबैजनालाई यतै काट्दा काट्दै सबैलाई बोलाएर अब खुवाइसकेपछि अलिकति आफूलाई पनि ढुक्क हुन्छ। त्यही भएर हामीले आज बोलाएको छौँ। सबैजना खाँदै हुनुहुन्छ माथि खाजा। म चाहिँ यहाँ कुकुरले फेरि खाइदिन्छ कि भनेर यहाँ मासु रुङ्दैछु। दसैँ लाग्यो तर घामै छैन। घरि एकछिनमा खुल्छ, घरि एकछिनमा पुरा अँध्यारो हुन्छ।
बादलहरू लागिरहेछ आकाशमा, घाम यहाँ डुबिरहेछ। दसैँको माहौल यस्तो छ। यो माथिल्लो घरमा बोलाउन जानुपर्ने, अझै आएनन्।
तपाईँ त बोल्नु भएको होइन पो काका पो।
हँ?
काका पो ए म त ऊ दाजु पो भ्लगिङ गर्दो रहेछ बोल्दै भन्दैछु नि।
ए होइन खै
दाजु चाहिँ हुनुहुँदो रहेछ, कस्तो मजाले सजाएको यो चाहिँ क्या हेर्न सानो कस्तो मजाले खुवाइदिने कि। यो त माथि राखेको भयो भने नि यो झर्छ नि मजाले।
होइन खै कुशलहरू चाहिँ रिजनहरू चाहिँ होइन रुमा दिदी
अनि तिनीहरू त हिजै गयो नि। रुमा दिदी त माथि रिसोर्टमा।
ए काममा पो जानुभएको छ?
कता हौ दाजु?
ए ऊ भित्र भित्र।
अनि ड्यु त के अरे नेहाल दादाले लानुभयो।
नेहाललाई।
अहै! अहै!
पुरै रमाइलो हुँदैछ दसैँको, खाइसकेपछि सबैजना नाच्दै हुनुहुन्छ, कोही भिडियो खिच्दै हुनुहुन्छ, कोही हेर्दै हुनुहुन्छ। छ गाउँको हावा पनि, घाम पनि घरिघरि मात्रै लागिरहेछ।